छ। म प्रभुलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। जब हामी मण्डलीमा छिर्छौँ अनि परमेश्वरको उपस्थितिमा रहन्छौँ, हाम्रो सबै कुराहरू भुल्छौँ। आमेन। किनभने येशू ख्रीष्टले त्यो सबै पीर अनि व्यथालाई चाहिँ उहाँले लिनुभएको छ। तिम्रा चिन्ता र फिक्री मलाई देऊ अनि म तिमीहरूलाई सान्त्वना दिन्छु। आमेन। यो भन्ने व्यक्ति आज कोही पनि थिएन। चिन्तामाथि चिन्ता थपिदिने व्यक्तिहरू थिए, तर प्रभुलाई धन्यवाद, ख्रीष्ट येशू आउनुभयो अनि उहाँले हामीलाई एउटा जीवन दिनुभएको छ। आमेन। हुन्छ, म विशेष गरेर धेरै अरूतिर म पढ्न चाहन्न। मैले पढ्नुपर्ने कुरा चाहिँ ख्रीष्टको वचनमा नै हो। आमेन। हालेलुया। विशेष गरेर म प्रभुलाई धन्यवाद चढाउन चाहन्छु। आज यो सुन्दर समय उहाँले दिनुभएको छ अनि उहाँको वचनमा आज म तपाईँलाई स्वागत गर्न चाहन्छु। त्योभन्दा पनि अगाडि तपाईँहरूलाई एउटा खण्ड पढ्न लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु। स्लाइडमा तपाईँले देखिसक्नु भएको छ। कलस्सीको पुस्तक 3:16 पद अनुसार आज मैले वचन ल्याएको छु, तपाईँहरूलाई सजिलो होस् भनेर। माथि शीर्षक छ, ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तसँग बढ्नुपर्छ। आमेन। तपाईँले जाँदाखेरि यही टपिक मात्रै लिएर जाइदिनु भयो भने भइहाल्यो। हेलो, आज तपाईँहरू जाँदाखेरि यही टपिकलाई लिएर जानुभयो भने अब काफी हुनेछ। आमेन। आउनुहोस्, म एउटा खण्डलाई पढ्छु अनि त्यस पछाडि प्रार्थना गर्नेछौँ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा हरेक कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। आमेन। मैले यहीँबाट लिएको ख्रीष्टको वचन आज हामीमा बढ्नुपर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु, म तपाईँलाई विशेष धन्यवाद दिन्छु। यो समय तपाईँ पवित्र आत्माले आज हाम्रो बीचमा चाहिएको तपाईँको आत्मिक मण्डको लागि म प्रार्थना गर्दछु। पिता परमेश्वर, तपाईँले सबै कुराहरूमा तपाईँको अनुग्रह दिनुहोस् प्रभु। म प्रार्थना गर्छु यो खण्डबाट तपाईँको आत्माले डोर्याउँदै आज तपाईँ ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्त मात्रामा बढ्नुपर्छ। तपाईँको वचनले आज हामीलाई साँच्चै नै प्रेरणा दिँदछ। तपाईँको वचनले आज हामीलाई जीवन दिँदछ। तपाईँको वचनमा शान्ति र आनन्द छ। यो कारण प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्णलाई तपाईँ ख्रीष्टको पाउमा राख्न चाहन्छु र पवित्र आत्माको उत्साह अनि पवित्र आत्माको भरपुरीमा र पवित्र आत्माको प्रकाशमा तपाईँ पवित्र आत्माले सञ्चालन गर्नुहोस्। आजको प्रवक्ता तपाईँ पवित्र आत्मा भइकन प्रभु सबै कुराहरूमा सहायता गरिदिनुहोस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। विशेष गरेर तपाईँलाई थाहा छ आज 2019 लागेको छ। यो वचन मैले 2019 को सुरुवातमै बोल्ने प्लान चाहिँ गरेको थिएँ, तर प्रभुको समय आज मात्रै मिल्यो मलाई। आमेन। मेरो चाहना चाहिँ सुरुवातकै हप्ता बोलेर अनि यसको रहस्यमा म तपाईँलाई लानको लागि चाहन्थेँ। अनि केही कुरा छ तपाईँहरूलाई, अनि त्यो कुरा चाहिँ सुरुवातमै गर्न नपाएकोले म अलिकति क्षमा माग्छु, तर तपाईँलाई परमेश्वरले आजको दिनदेखि यो कुराहरूलाई दिनु नै हुनेछ। आमेन। तपाईँलाई थाहा छ 2019मा मानिसहरूले हरेक योजनाहरू बनाएका छन्, होइन? अनि कतिजनाको योजना चाहिँ यसरी प्लान गर्नुभएको होला कि म चाहिँ यति धन, होइन, यति रुपियाँ पैसाहरू चाहिँ अथवा यति डलर चाहिँ म ब्याङ्कमा बढाउन चाहन्छु, होइन? कतिजनाले प्रतिज्ञा गर्नुभयो होला कि म यो वर्ष चाहिँ धेरै पैसाहरू मेरो ब्याङ्कमा जम्मा गर्न चाहन्छु, बढाउन चाहन्छु। राम्रो, तपाईँको विचार राम्रो छ प्रियहरू, राम्रो सोच हो त्यो। म पनि चाह्यो भने बढाउन चाहन्छु, तर म त्योभन्दा पनि अर्को एउटा बहुमूल्य कुरा आज 2019मा हामीले बढाउनुपर्छ भन्ने टपिकलाई मैले मेरो हृदयबाट परमेश्वरले मलाई प्रेरणा दिनुभएको छ। आमेन। उत्साह दिनुभएको छ। त्यो उत्साहले मैले टपिकमा राखेको छु कि ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तसँगले बढ्नुपर्छ। आमेन। अनि यो जब बढ्छ नि, ब्याङ्कमा बढेको पैसाको यहाँनिर बहस छैन प्रियहरू।
सायद नेपालमा छ होला केही मात्रामा, तर जब यो ख्रीष्टको वचन हाम्रो हृदयमा बढ्छ नि, यसले धेरै फलहरू फलाउनेछ। आमेन, हालेलुया। यही कारण आज हामी ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तसँगले बढ्नुपर्छ। अनि यो कुरा मैले तपाईँहरूलाई ल्याएको छु प्रियहरू। यहाँ के भनेको छ भने ख्रीष्टको वचन अरूको होइन। आज संसारमा धेरै व्यक्तिहरूले आज प्रवचनहरू दिन्छन् जो ख्रीष्टको बारेमा छैन, तर हामीले गर्दै गरेको चर्चा चाहिँ ख्रीष्टको वचनको कुराहरू। आमेन। ख्रीष्टको वचन आज तपाईँ र मेरो हृदयमा बढ्नु जरुरी छ, त्यसलाई बढ्न दिनुपर्छ हामीले। अनि के के हुन्छ यो बढ्दै जाँदाखेरि, यो कुरालाई म तपाईँलाई बिस्तारै सिकाउन चाहन्छु। आमेन। अब हेर्नुहोस्, बढ्ने त मैले भने, तर कसरी, यहाँ हेर्नुहोस्, कसरी हाम्रो जीवनमा ख्रीष्टको वचन बढ्छ। प्रश्नबाट जानको लागि यसको एन्सर धेरै नै दिनुपर्छ प्रियहरू, तर केही मात्रामा म तपाईँलाई बताउन चाहन्छु। पहिलो नम्बरमा राखेको छु, ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तसँगले बढ्नुपर्छ। अब कसरी बढ्नुपर्छको टपिक एउटा छ र त्यसको सहबुदालाई मैले एउटामा राखेको छु। दिनरात परमेश्वरको वचनमा ध्यान गरेर एउटा एन्सर तपाईँलाई म दिन चाहन्छु यहाँबाट। यहाँ के भनेको छ भने व्यवस्थाको पुस्तक, यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। रातोमा लेखेको छु, यो मतलब तपाईँले जहिले बुझ्नुहुन्छ, मेरो टिचिङको बारेमा तपाईँलाई थाहा छ। जब रातो हाइलाइट आउँछ यो इम्पोर्टेन्ट कुरा भनेर तपाईँले बुझ्नुहुन्छ। अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। जब व्यवस्थाको पुस्तक अन्तिम हुँदै थियो अनि मोशाको मृत्यु भइसके पछाडि प्रियहरू, अनि परमेश्वरले चाहिँ यहोशूलाई प्रयोग गर्दै हुनुहुन्थ्यो। मोशाको सेवकाई चाहिँ लट्ठीद्वारा परमेश्वरले मिरेकल अद्भुतको कामहरू गर्दै जानु भइरहेको अवस्थामा मोशाको मृत्यु हुन्छ। अनि मोशा पछाडिको सेकेन्ड लिडर चाहिँ यहोशूलाई परमेश्वरले छान्नुभयो। त्यत्तिकै यहोशूलाई परमेश्वरले झुक्केर छान्नुभएको होइन प्रियहरू। मोशाको बारेमा हरेक पल उनले मोशालाई पछ्याइरहेको अवस्था, मोशालाई जहिले फलो गरिरहेको अवस्था, उनले मोशाले जे गरेको थियो त्यो देखिरहेको अवस्थाले गर्दाखेरि तीमाथि परमेश्वरको आत्माले भरिपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभुले यहोशू जस्तै व्यक्तिलाई रोज्नुहुन्छ। आमेन। अनि परमेश्वरले सेवकाईलाई, मुभमेन्टलाई चेन्ज गर्दै हुनुहुन्थ्यो। आमेन। मोशाको बारेमा लट्ठीलाई प्रयोग गरेर परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो नि मोशाको समय पछाडि यहोशूको समयमा चाहिँ परमेश्वरको वचनद्वारा आउँदै थियो। आमेन। अनि यहोशूलाई यसरी भन्नुभयो परमेश्वरले, तैँले यो व्यवस्थाको पुस्तक अर्थात् परमेश्वरको वचन बाइबल तैँले दिनरात यसमा के गर्नुपर्ने रे? ध्यान गर्नुपर्ने, मेडिटेसन। परमेश्वरको वचनमा हामीले मेडिटेसन गर्नुपर्छ प्रियहरू। अब उसलाई सजिलो थिएन, लट्ठीले उसको जीवनमा चल्ने थिएन सेवकाहरू, उसको जीवनबाट चाहिँ परमेश्वरको वचनद्वारा चल्नु पर्थ्यो। आमेन। त्यही कारणले परमेश्वरले भन्दै हुनुहुन्छ, दिनरात त्यसमा तैँले के गर्नु अरे? ध्यान गर्नु। आमेन। यो 2019 देखि उता, 2019 मा मात्रै भन्न चाहेको होइन मैले, यो 2019 देखि उता हामी सधैँ परमेश्वरको वचनलाई अध्ययन अनि मेडिटेसन अथवा ध्यान गर्नुपर्छ। आमेन। अनि मात्रै त्यसमा ध्यान गर्दाखेरि परमेश्वरले त्यहाँनिर के भन्नुभयो भन्दाखेरि होसियार भन्ने शब्द पाउनुहुन्छ त्यहाँनिर। होसियारी साथ पालना गर्नुपर्छ परमेश्वरको वचनलाई, जताभावी हुँदैन प्रियहरू। अनि के भनेको छ? र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आज 2019मा तपाईँले सुरुवातमा जब ख्रीष्टको वचनलाई दिनरात ध्यान गर्नुहुन्छ, त्यसमा भनेको कुराहरूलाई मनन गर्नुहुन्छ, अनि त्यसमा लेखेको कुराहरू आज तपाईँलाई यो वचन आउँदैछ, तपाईँले यो बेला यसरी सम्झिनुपर्छ कि प्रभु यो वचन अनुसार मेरो जीवन चल्दैछ कि छैन, यो वचन अनुसार अब मेरो जीवनमा अब तपाईँले के आशिष ल्याउँदै हुनुहुन्छ, यो वचन अनुसार मैले अब कसरी चल्नु पर्ने, यो वचनले मेरो जीवनलाई के भन्दैछ, यो वचनले मेरो परिवारलाई के भन्न खोज्दैछ, यसरी परमेश्वरको वचनमा ध्यान गर्नुपर्छ। आमेन। जब एउटा वचन यहाँबाट बोलिन्छ अथवा घरमा तपाईँले बाइबल पढ्नुहुन्छ अथवा रेडियोबाट सुन्नुहुन्छ अथवा टिभीबाट हेर्नुहुन्छ, त्यो वचनले तपाईँलाई के भन्दैछ? के त्यो वचनले तपाईँलाई काटछाट गर्न खोजेको हो? के यो वचनले मेरो जीवनमा आजको दिनमा ठिक यो वचन मेरो लागि भइरहेको छ? मनन गर्नुपर्छ। आमेन। अनि परमेश्वरले अनि मात्रै हामीलाई सफलता हामीले पाउँदछ।
हालेलुया। 2019 देखि हाम्रो जीवन, हाम्रो परिवारमा, हाम्रो मण्डली परिवारमा एउटा छुट्टै परमेश्वरको मुभमेन्टमा हामी जानुपर्छ। मोशालाई परमेश्वरले लट्ठीबाट चलाउनु भयो भने यहोशूलाई परमप्रभुले चाहिँ के गर्नुभयो? वचनद्वारा। हालेलुया। आज यसमा हामी अगाडि बढ्नुपर्छ। अब दोस्रो चाहिँ नयाँ जन्मेका बालकहरू जस्तै दुधको तृष्णा गरेर परमेश्वरको वचनलाई कसरी बढाउने त भन्दाखेरि, जसरी एउटा सानो नानीले उसलाई कुनै पनि चिन्ता फिक्री कुनै पनि हुँदैन। अहिले त हामीलाई थाहा छ, बोतलमा थपक्क दुध हालिसके पछाडि मुखमा लगाइदिए पछाडि सिद्धियो, उसले अरू केही हेर्दैन, पलक उता हेर्दैन, खालि समातेर धिर हुन्छ नानीले। हो कि होइन भन्नुहोस् त? उसलाई आज कति पैसा कमाएर ल्याउनु पर्ने उसलाई चिन्ता छैन, ऊ कहाँ जानुपर्ने उसलाई चिन्ता छैन, कसलाई इमेल लेखेर ढाँट्नु पर्ने उसलाई फिक्री छैन। मेरो यति परिवार छ भनेर इमेल लेखेर ढाँट्नु जरुरी छैन नानीलाई। खालि परमप्रभुको वचनमा तृष्णा हामीले पनि त्यही नानी जस्तै गर्नुपर्छ। आमेन। ढाँटिरहनु पर्दैन। आइतबार सिधै प्रभुमा चर्चमा आउने, आराधना गर्ने, प्रभुको महिमा गर्ने, अरू बार जाने, काम गर्ने, प्रभुमा फेरि पनि आइतबार आउने, यसरी नै बढिरहनुपर्छ। आमेन। अरू केहीमा फिक्री हुँदैन। एउटा नानीको इच्छा के हुन्छ? खालि दुधमै मात्रै हुन्छ, सानो बालक, अरू केहीमा हुँदैन। त्यो तरिकाको जीवन अगाडि बढाउनुपर्छ। वचन तपाईँले त्यहाँ पाउनुहुन्छ, पहिलो पत्रुस 2:2 लेखिएको छ, एउटा सानो बालकले जस्तै आत्मिक दुधको तृष्णा गर्नुपर्छ। यो तृष्णा भन्ने शब्द बाइबलमा हामीले धेरैचोटि नै पाउँछौँ, तर हरिणसँग पनि तुलना गरिएको छ। जसरी हरिणले पानीको तृष्णा गर्छ, हे परमेश्वर मेरो आत्माले पनि त्यसरी नै तृष्णा गर्छ। आमेन। त्यसरी नै हामीले परमेश्वरको वचनलाई तृष्णा गर्नुपर्छ। किनभने यो अहिले भरे यो वचनले के गर्छ भन्ने कुरा म बताउन चाहन्छु। 3 नम्बरमा दिनौँ धर्मशास्त्र छानबिन गरेर अथवा दिनौँ परमेश्वरको वचनलाई पढेर। आमेन। वचन तपाईँले पाउन सक्नुहुन्छ। प्रेरित 17:11 यसरी लेखिएको छ, यहाँका यहुदीहरू थेसलोनिकीकोहरू भन्दा बढी भला थिए, किनभने यिनीहरू पुरा उत्सुकताको साथ वचन ग्रहण गरेर ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्दै ख्रीष्टको वचनलाई अध्ययन गर्दै। आमेन। यो स्पिरिट आज इमानुएल मण्डलीमा चाहिएको छ। दिनौँ परमेश्वरको वचनलाई अध्ययन गर्ने। आमेन। प्रभुलाई म धन्यवाद दिन्छु, यो प्रेरणा मलाई हालिदिनु भएको छ। आमेन। अनि यो अञ्चलको जीवन पनि चल्दैछ, यो अञ्चलको मण्डलीमा पनि चलिरहेको छ। आमेन। अहिले बेलुकाको हाम्रो बाइबल स्टडी 8 बजीदेखि 9 बजीसम्म हुन्छ, अनि त्यसमा मानिसहरू आइराख्नु भएको छ। आमेन। जो जसको समय मिल्दैछ 8 बजीदेखि 9 बजीसम्म प्रभुलाई म धन्यवाद दिन चाहन्छु। थोरै मात्राको समय मिलिरहेको छ, आउँदो दिनहरूमा सायद त्यो टाइमलाई चेन्ज गर्नुपर्छ। सबैजना आएर प्रभुको वचनलाई खोज्नुपर्छ। आमेन। घरमै अध्ययन गर्नुपर्छ। त्यहाँका बेरियाको मण्डली चाहिँ थेसलोनिकीको भन्दा पनि बढी भला थिए। आमेन। आज अरू मण्डलीको भन्दा पनि यो इमानुएल मण्डलीको मानिसहरू बढी भला हुनुपर्छ। आमेन। यसैको लागि त आफैले ताली बजाउनुहोस्, बजाउनुहोस्। अब बेरियाको मण्डलीहरू चाहिँ बडो भलोको थियो। आमेन। आज विश्वमा नाम चलेको मण्डलीहरूभन्दा पनि इमानुएल मण्डलीका छोराछोरीहरू परमेश्वरको वचनमा तृप्त भएर पूर्ण उत्सुकताको साथ परमेश्वरको वचन खोज्ने हुनुपर्छ। आमेन। हालेलुया। यो स्पिरिट आज हाम्रो मण्डलीमा चाहिएको छ। यो खालको आज हामीलाई परमेश्वरबाट प्रेरणा चाहिएको छ। आमेन। परमेश्वर वचन बुझ्दै हुनुहुन्छ? मेरो टपिक भुल्नु हुँदैन है। ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तसँगले बढ्नुपर्छ। आमेन। अलिकति होइन, तपाईँलाई मैले अघि एउटा उदाहरण दिँदै थिएँ, यदि ब्याङ्कमा तपाईँको पैसा कति राख्न चाहनुहुन्छ, आमेन, त्यसरी नै ख्रीष्टको वचन समेटेर जहिले अध्ययन गर्दै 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 राख्नुपर्छ। 4 नम्बरमा पुगेको छु। तपाईँलाई मैले यो कसरी बढ्ने भन्ने सन्दर्भमा दिँदैछु है एन्सर। परमेश्वरको व्यवस्थालाई अथवा परमेश्वरको वचनलाई अध्ययनको लागि आफैलाई समर्पण गरेर, यो त्यत्तिकै अध्ययन गर्न सक्दैन, यसलाई हामीले आफ्नो जीवनलाई प्रभुमा दिनुपर्छ। आमेन। उदाहरणको लागि एज्राको बारेमा म तपाईँलाई भन्न चाहन्छु, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालना र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एउटा उदाहरण बाइबलबाट मैले एज्रालाई लिएको छु। एज्राले परमेश्वरको वचनलाई अध्ययन गर्नको लागि, परमेश्वरको वचनलाई आफैलाई तालिम लगाउनको लागि उनले आफैलाई समर्पण गरे, अनि मात्रै उनले सबै धर्मशास्त्रहरूलाई उनले अध्ययन गर्न सकेका छन्। यदि तपाईँले र मैले परमेश्वरको वचन अध्ययन गर्नको लागि हामीले डेडिकेट अथवा उहाँमा समर्पित गरेनौँ भनेदेखि कहिले पनि हामी पढ्न सक्दैनौँ प्रियहरू। अनि उनले पनि पहिला आफैले सिके अनि मात्रै सिकाउनको लागि सजिलो भएको छ। आमेन। त्यही कारण आज हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नको लागि हामी आफैलाई पनि समर्पण गर्नु जरुरी छ। अर्को, अब हेर्नुहोस्, जब यो कुराहरू हुन्छ, हामीले अध्ययनहरू गर्न थाल्छौँ, आफूलाई समर्पण गर्न थाल्छौँ, त्यसपछि हाम्रो जीवनमा परमेश्वरको वचन बढ्न थाल्छ। आमेन। हेर्नुहोस्, तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरेर विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। आमेन। त्योभन्दा अगाडिको च्याप्टरमा हामीले हेऱ्यौँ भने त्यहाँ 3000 छ, त्यस पछाडि यसरी बढ्दै गएको छ। वचन बढ्नुपर्छ पहिला प्रियहरू हाम्रो जीवनमा। अनि के हुन्छ अर्को दोस्रोमा, परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन। जब तपाईँको जीवनमा ख्रीष्टको वचन बढ्दछ, त्यस पछाडि आज त्यहाँ अलिकति हिसाबले बढेको छैन प्रियहरू, अत्यन्तै भन्ने शब्द त्यहाँ पाउनुहुन्छ। तपाईँको व्यक्तिगत जीवनमा मेरो प्रकाश छ यो चाहिँ, तपाईँको जीवनमा व्यक्तिगत जीवनमा परमेश्वरको जब वचनहरू बढ्छ, त्यस पछाडि त्यहाँनिर पाउनुहुन्छ पुजारीहरूले भन्ने छ। आज पुजारी भनेको त्यतिखेरको बेलामा धेरै उच्च पदको मानिसहरू हुन्। अहिलेको बेलामा हेर्दै पनि धेरै पढा लेखेको व्यक्तिहरू पनि तपाईँको बिचमा, तपाईँको आत्मिक जीवनमा ख्रीष्टको वचन बढ्यो भनेदेखि ती व्यक्तिहरूले पनि ग्रहण गर्ने रहेछन्। आमेन। यहाँ के भनेको छ? विश्वासलाई ग्रहण गरे। आज हाम्रो जीवनबाट पनि जब ख्रीष्टको वचनहरू बढ्छ प्रियहरू, तपाईँ अनि मैले गएर प्रभुको वचनहरू सुनाउँदै जाँदाखेरि मानिसहरूले चाहिँ ग्रहण गर्नेछन् ख्रीष्ट येशूलाई। आमेन। यो स्पिरिट आज हामीलाई चाहिएको छ। वचन आज बढ्नु जरुरी छ हाम्रो जीवनमा। एउटा उदाहरण म दिन चाहन्छु तपाईँलाई। हामीलाई थाहा छ, यो आफ्नो हाम्रो उचाइको नाप भनेर लेखेको छु मैले। आज तपाईँलाई थाहा छ, हाम्रो सानो नानीहरू जब जन्मिन्छन् अनि जन्मिसकेपछि वर्षमा एकचोटि फिजिकल चेकहरू हुन्छ, वर्षमा कति बढ्यो त मेरो नानी भनेर है। आज मैले मेरो छोरीहरूलाई त मैले पाएको छुइनँ, तर यहाँ सोनम यहाँ जन्मिएको कारणले गर्दा उसको वर्ष वर्षमा उसको चेकहरू हुन्छ अनि कति बढ्यो भनेर नाप्छ प्रियहरू। तपाईँ र मैले पनि हाम्रो आत्मिक जीवन वर्षमा कति बढ्दैछ नाप्नुपर्छ प्रियहरू। कसरी नाप्ने अहिले सिकाउन चाहन्छु। आमेन। एउटा पास्टर लाजरसले मलाई यो कुराको मैले सेयरिङ गर्दै थिएँ, मलाई यो परमेश्वरले एउटा प्रेरणा दिँदै हुनुहुन्छ कि परमेश्वरको वचन बढाउनको लागि भनेर। मैले उहाँसँग हिजो अस्ति आउँदाखेरि मैले घरमा सेयरिङ गर्दै थिएँ। उहाँले भन्नुभयो एउटा नानीले भित्तामा, त्यो नानीको नाम पनि मलाई भन्दै हुनुहुन्थ्यो, मैले सबै डिटेलमा लिइनँ। त्यो नानीले यसरी भित्तामा यसो उभिएर यसरी कोर्थ्यो अरे। अनि टिका कोरे पछाडि यो चाहिँ मेरो अनि अर्को दिदीको, यो 2017को 2018को है नापेको अरे, बढेको। मलाई साह्रै छोयो। अनि मैले यो निकालेर ल्याएको छु तपाईँलाई बुझाउनको लागि। वर्षमा हामी जसरी फिजिकल बढ्छ नि, बढ्नुपर्छ नि होइन, त्यसरी नै हाम्रो आत्मिक लेभल पनि बढ्नुपर्छ। आमेन। बुझ्नुभयो? हाम्रो आत्मिक लेभल बढेको छ कि छैन तपाईँले चेक गर्नुपर्छ, नाप्नुपर्छ यसरी। तर आत्मिक क्षेत्रको नाप्ने तरिकाहरू म तपाईँलाई अहिले बताउन चाहन्छु। कसरी थाहा गर्न सकिन्छ हाम्रो आत्मिक जीवनमा परमेश्वरको वचन बढेको? अब तपाईँले सुन्नुहोस्, नानीहरूको फिजिकल बढेको त त्यो इन्चीले नाप्दो रहेछ। अब हाम्रो आत्मिक क्षेत्र कसरी बढ्छ? अब वचनबाट हेरौँ हामी। जब हामीहरूसँग धेरै वचनहरू थाहा हुन थाल्छ, कसरी अरे वचनहरू जब धेरै हामीलाई थाहा हुन थाल्छ। अस्तिको दिन चाहिँ मात्रै के जानिन्थ्यो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन तर सबै अनन्तमा जानेछन्। आमेन। यो जानेको सक्यो होइन? प्रभुलाई धन्यवाद। यो सबैको ओठमा छ होला अहिले, म विश्वास गर्छु। आमेन। अब अर्को वचन पनि तपाईँलाई जान्नु जरुरी छ। अनि त्यसरी अर्को वचन पनि जान्न थाल्नुहुन्छ।
अर्को थाल्नुहुन्छ अनि तपाईँको आत्मिक लेभल बढ्दै रहेछ भनेर थाहा पाइन्छ। आमेन। एउटा उदाहरणको लागि म हाम्रो भाइ हर्कलाई म लिन चाहन्छु। भाइ हर्क योभन्दा धेरै वर्ष अगाडि एकचोटि बिरामी भएको थिए। अनि भाइले प्रार्थना गरिदिनु नि पास्टर बाबा भनेर भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले भने ठिकै छ प्रार्थना त गर्छु, तर मलाई त्यतिखेर आत्माले एउटै कुरा भन्नको लागि सिकाउनु भयो, तिमीलाई चङ्गाइको वचन एउटै थाहा छ भनेर मैले सोधेँ। भाइ के भन्नुभयो त्यतिखेर? उठेर भनिदिनुहोस्।
सबैलाई ख्रीष्टको नाममा जय मसीह। म सत्य बोल्नुको निम्ति उभिएको छु। आमेन। सत्यले तपाईँहरूलाई पनि स्वतन्त्र गर्छ। आमेन। धेरै साक्षीहरू हुनुहुन्छ। पास्टर यसो गरी दिल्ली अनि उहाँहरू मेरो घरमा आउनुभयो। सरी, माफ गर्नुहोस्, मेरो घरमा होइन, लच्छी दिदीहरू, लच्छी दिदी, साङ दाजु अनि पास्टर यसो अनि पास्टर दिदी हुनुहुन्छ। अनि साङ दाजु, पास्टर यसो उठिदिनुहोस् त, लच्छी दिदी उठिदिनुहोस् त, साङ दाजु उठिदिनुहोस् त, उठिदिनुहोस् त तपाईँहरू। उहाँहरूको माझमा मलाई पास्टर दिदीले के भनेर सोध्नुभयो भने, जब मैले त्यो उहाँले एउटा वर्ड्स मलाई सोध्नुभयो, अनि म मेरो जीवनमा धेरै वचनहरू मैले हृदयमा राख्नु थालेको छु। धन्यवादको ताली बजाएर दिनुहोस् उहाँहरूलाई। जब मैले उहाँले सोध्नुभयो, पास्टर दिदीले मलाई सोध्नुभयो के भनेर, भाइ कति वर्ष क्रिस्चियन हो? 4 वर्ष। अनि तिमीलाई एउटा वचन थाहा छ? छैन। अनि मलाई च्यालेन्ज भयो, 4 वर्ष क्रिस्चियन भएको छु तर मेरो एउटै वचन मेरो हृदयमा छैन। प्रभुलाई धन्यवाद भएको त्यो जुन उहाँले सोध्नुभयो। अनि अहिले मैले गन्ती गर्दै थिएँ, मैले 15वटा 16वटा यहाँनिर पुऱ्याउँदै थिएँ वचनहरू, मैले पुरै वर्णन गर्दै थिएँ कि मैले जानेको वचनहरू, अनलिमिटेड वचन प्रभुले दिनुभएको छ। आमेन। प्रभुलाई धन्यवादको ताली दिनुहोस् यस घडी।
हालेलुया। यो एउटा गवाही हो। अनि मैले सोधेको थिएँ भाइलाई थाहा छैन अरे वचन। अनि वचन थाहा नभएपछि तपाईँको जीवनमा च्यालेन्जहरू आउँछ प्रियहरू। तपाईँलाई आशिष चाहिएको छ भने आशिषको वचन चाहियो, तपाईँलाई जान्नु पर्यो। भूत धपाउनुको लागि तपाईँलाई वचन चाहिन्छ, ख्रीष्टको वचन। कसैलाई प्रेरणा दिनु छ भने तपाईँलाई ख्रीष्टको वचन जानेको हुनुपर्छ, अनि मात्रै तपाईँले भन्न सक्नुहुन्छ प्रियहरू। त्यही कारणले हामीलाई ख्रीष्टको वचन पढ्नु जरुरी छ। आमेन। च्यालेन्ज गर्नको लागि ख्रीष्टको वचन चाहिन्छ। यदि तपाईँलाई थाहा छ आज दुष्ट आत्मालाई खेल्ने प्रेरितको पुस्तक 19 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर अरू एउटा अन्य व्यक्तिले ख्रीष्टको पावलले धपाएको येशूको नाउँमा तल म धपाउँछु भनेको के को धपाउँछु, उसले नाङ्गे बनाएर पठाइदियो। प्रियहरू, आज हामीले ख्रीष्टको वचन जान्नुपर्छ, लेखिएको छ, अहिले म त्यसमा आउनेछु। हामीले ख्रीष्टको वचनमा प्रयोग गर्नुपर्छ। आमेन। ख्रीष्टको वचन सधैँ हामीले याद गर्नुपर्छ। जब हामीलाई परीक्षाहरू हुँदा वचनलाई दाबी गरेर प्रार्थना गर्छौँ, अब त्यो कुरा एउटा बढ्नुको लागि दाबी गर्नुपर्छ, प्रभुको वचनै लगाएर गर्नुपर्छ, अरू हल्लाएर हुँदैन। ख्रीष्टको वचन चाहिन्छ। आमेन। अर्को, जब अरू मानिसहरूलाई येशूको बारेमा भन्न थाल्छौँ, कसरी भन्न थाल्छौँ भन्दाखेरि जब ख्रीष्टको वचन थाहा भइसकेपछि चाहिँ हामी भन्न थाल्छौँ नि, त्यो एउटा भन्न थालेको पनि तपाईँको आत्मामा बढेको भनेर तपाईँलाई थाहा हुन थाल्छ। आमेन। कतिजनाले सुसमाचार सुनाउँदै हुनुहुन्छ, तपाईँ बढ्दै हुनुहुन्छ। आमेन। त्यो एउटा पोइन्ट हो। अर्को, वर्षमा एकपल्ट बाइबल पढेर सक्ने। आमेन। मेरो अन्तिम च्यालेन्ज यही नै हो, मेरो उद्देश्य चाहिँ यही नै हो, परमेश्वरको वचन नै पढ्नुपर्छ। आमेन। बढ्नको लागि पढ्नुपर्छ। हालेलुया। परमेश्वरको बारेमा अरू धेरै किताबहरू पढेर, आमेन, हामीलाई वचनहरू धेरै प्रभुको दासहरूले राम्रो राम्रो किताबहरू लेखेको हुन्छ। लाजरस थुलुङ सबैको मुखमा छ, तपाईँले चिन्नुहुन्छ उहाँलाई मात्रै प्राय, मैले पनि त्यसरी नै चिनेको छु। तर धेरै प्रभुको दासहरूले किताबहरू लेख्नुहुन्छ अनि उहाँहरूको किताब पढ्दै गर्दा हाम्रो जीवनमा प्रेरणाहरू मिलिरहन्छ। आमेन। त्यो कुराबाट हामी बढ्न सक्छौँ। एउटा पोइन्ट तपाईँहरूलाई है त। अब हेर्नुहोस्, तब हामीलाई थाहा हुनेछ प्रभुको वचन बढ्दै र फैलिँदै गयो। प्रेरितको पुस्तक हामीलाई थाहा छ 12:24 जब हामी परमेश्वरको वचन पढ्छौँ, बाइबललाई पढेर सिद्ध्याइरहन्छौँ, तब हाम्रो जीवनमा पनि परमेश्वरको वचन बढ्न थाल्दछ। यसरी प्रभुको वचन बढ्दै, वचन फैलिँदै र प्रभावशाली भयो। आमेन। प्रेरितको पुस्तकमा हामी जब हेर्न थाल्छौँ भनेदेखि त्यहाँनिर जब परमेश्वरको वचन प्रेरितको जीवनमा बढ्दै गयो, त्यस पछाडि मानिसहरूको सङ्ख्याको अभाव भएन, सङ्ख्याहरू थपिँदै गएको छ। पहिला हाम्रो जीवनमा कुनै आज हाम्रो इमानुएल मण्डलीमा अरू परिवार थपिनुभन्दा तपाईँ ख्रीष्टको वचन पहिला थपिनु जरुरी छ। आमेन।
तपाईँसँग जब ख्रीष्टको वचन बढ्छ तब अरू मानिसहरू पनि बढ्छन्। जब प्रेरितको पुस्तक हामीले सबै हेऱ्यौँ भने त्यहाँ पहिला परमेश्वरको वचन बढेको थियो। आमेन। अनि मात्रै चाहिँ प्रशस्त मात्रामा अरू सङ्ख्यामा चेलाहरू पनि थपिएको कुराहरू हामी यहाँ पाउँछौँ प्रेरित 19:20 हेर्नुहोस्, जब हाम्रो जीवनमा परमेश्वरको वचन फैलिँदै वा बढ्दै जान्छ त्यति नै हामी प्रभावशाली हुँदै जान्छौँ। आमेन। यदि तपाईँसँग परमेश्वरको वचन छ भने हामी हरेक कुरामा हामी जोस जाँगर अनि परमेश्वरको वचन लगाएर हामी दुष्टलाई खेल्छौँ, मानिसहरूलाई परीक्षा पर्दाखेरि प्रभुको वचन लगाएर भन्छौँ, कसैलाई सुसमाचार गर्दै गर्दा कुनै क्वेसनहरू राख्यो भने प्रभुको वचनले मात्रै उनीहरू हार्छ, अरूले हार्दैन। प्रियहरू, अरू चाहिँ तपाईँ शर्ममा पर्नु मात्रै हो, ख्रीष्टको वचनले मात्रै हराउँदछ। किन अब अर्को पोइन्ट आयो, किन हामी परमेश्वरको वचनमा बढ्नुपर्छ? अब मैले परमेश्वरको वचन त बढ्नुपर्छ भने कसरी बढ्ने त्यो कुरा पनि आयो। अब कसरी, किन हामी परमेश्वरको वचनमा बढ्नुपर्छ? यसको एन्सर चाहिँ अलिक लामो छ, तपाईँले याद गर्नुहोस्। किन परमेश्वरको वचनमा बढ्नुपर्छ? हेर्नुहोस् त्यहाँनिर पहिलो नम्बरमा यसरी लेखिएको छ, परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर। एक नम्बर मलाई यही दिनुभयो परमेश्वरले, परमेश्वरको विरुद्धमा पाप नगर्नको लागि परमेश्वरको वचनलाई हामीले बढाउनुपर्छ। आमेन। वचनको लागि तपाईँले भजन 119:11 पाउनुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। हृदयमा र ओठमा हामीलाई परमेश्वरको वचन हुन जरुरी छ। पहिलो नम्बर हामीले हेरेका छौँ पापबाट पाप नगरौँ भनेर। दोस्रोमा हाम्रो जीवनको चाल चलन चोखो राख्नको लागि। आमेन। के लेखेको छ भने जवान मानिसहरूले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै। आमेन। अब यसको अलिकति मलाई पोइन्टहरू तपाईँलाई दिन चाहन्छु। हेर्नुहोस्, हाम्रो जीवनभरि नै परमेश्वरको लिखित वचनप्रति वफादार भनेको इमान्दार भइरहने दृढ निर्णय बनाएर हामी यो कुराबाट अलग रहन सक्छौँ, चोखो रहन सक्छौँ, पापबाट अलग रहन सक्छौँ। अर्को, प्रार्थनामा प्रभुको खोजी गरेर जहिले पनि हामीले यो कुरा खोजी गरिरह्यौँ भने हामी चोखो रहन सक्छौँ। परमेश्वरको वचन कण्ठस्थ गर्न समर्पित भएर। अर्को छ, परमेश्वरका वचन पढ्न र अध्ययन गर्न समय नमिल्ने गरी अति धेरै व्यस्त नबनेर। यो लेख्दै थिएँ म बिहान, अनि मलाई यसले नै च्यालेन्ज गर्यो, मलाई चाहिँ तलको पोइन्टले मलाई च्यालेन्ज गर्यो। बिहान लेख्दै थिएँ मैले, अनि यसले चाहिँ मेरो जीवनमा मलाई नै च्यालेन्ज गर्यो, साह्रो पर्यो मलाई। के भनेको छ? परमेश्वरका वचन पढ्न र अध्ययन गर्न समय नमिल्ने गरी अति धेरै व्यस्त नबनेर। अरे मलाई साह्रै व्यस्त हुन्छु म, टाइमै पाउँदैन वचन पढ्नको लागि। अनि यो वचनले चाहिँ मलाई पनि पहिला हान्यो मेरो हृदयमा। आमेन। मेरो लागि आज लिएर जाने भने यहाँबाट मैले यो लिएर जान्छु। तपाईँहरू के लिएर जानुहुन्छ म जान्दिनँ, तर मेरो लागि चाहिँ यो लिएर जाँदैछु म। आमेन। हामी व्यस्त बन्नु हुँदैन धेरै, प्रभुको वचनभन्दा ठुलो अरू केही छैन। एकचोटि समय निकालेर प्रभुको वचन हामीले पढ्नै पर्छ। आमेन। समय धेरै वास्ता नबनेर आज हामी धेरै व्यस्त भइरहेको हुन्छौँ, मलाई पढ्ने समय छैन भनेर। यो मेरो लागि भइरहेको थियो, यो वचन म लेख्दै थिएँ, यो चाहिँ मेरो लागि भइरहेको थियो। आमेन। नम्बरमा परमेश्वरको वचनमा जीवन छ प्रियहरू। किन परमेश्वरको वचन पढ्नुपर्छ अथवा बढ्नुपर्छ भन्दा उहाँको वचनमा जीवन छ, परमेश्वरको वचनमा स्वास्थ्य छ। किनभने मेरो वचन पाउनेको निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन। आज म तपाईँलाई अन्तिममा प्रार्थना गर्दैछु, ख्रीष्टको वचनमा जीवन छ, ख्रीष्टको वचनमा स्वास्थ्य छ। आमेन। बिरामी नै हुँदैन भनेको चाहिँ होइन, तर ख्रीष्टको वचनमा चाहिँ शरीरमा स्वास्थ्य आउँदछ। आमेन। त्यो कारणले गर्दाखेरि म अन्तिममा प्रार्थना पनि गर्नेछु तपाईँहरूलाई। 5 नम्बरमा, 6 नम्बर, 9 नम्बरसम्म छ, मैले सक्न आँटेको छु। परमेश्वरको वचनले हामीलाई स्वतन्त्रतामा हिँडाउँदछ। किन परमेश्वरको वचनलाई हामीले बढ्नु खाँचो छ भन्दाखेरि परमेश्वरको वचनले हामीलाई सत्यतामा हिँडाउँदछ। तपाईँलाई थाहा छ वचन जब यूहन्ना 17:17 उहाँको वचनले मात्रै हामीलाई सत्य गर्न सक्छ। त्यही कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई बढाउनुपर्छ। आमेन। जहिले पनि यसले सत्य बाटोमा हिँडाउन खोज्छ। हामी कुनै गल्तीतिर हिँड्दैछौँ भने पवित्र आत्माले भन्नुहुन्छ, पछाडिबाट सुस्केर म भन्नुहुन्छ, तिमीले हिँड्दै गरेको बाटो चाहिँ गलत हो, छोरा तिमी फर्क, छोरी तिमी फर्क, प्रभुको दास तिमी फर्क, प्रभुको सेवक तिमी फर्क, त्यो बाटो गयो भने अप्ठ्यारोमा पर्छौ, पवित्र आत्माले भन्नुहुन्छ। आमेन। अनि त्यही कारणले हामीलाई ख्रीष्टको वचन पढ्नुको लागि जरुरी छ। परमेश्वरको वचनले हामीलाई धोएर पवित्र पार्दछ। आमेन। त्यही कारण हामीले उहाँको वचनलाई बढाउनुपर्छ। यस हेतुले कि उहाँले देशलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। आमेन। आज हामीलाई ख्रीष्टको वचनले मात्रै धोएर हामीलाई शुद्ध बनाउन सक्छ। हालेलुया। परमेश्वरको वचनले हामीलाई स्वतन्त्र तुल्याउँदछ। हालेलुया। उहाँको वचनले मात्रै हामीलाई स्वतन्त्र तुल्याउँदछ। अनि यही कारण आज हामीले उहाँको वचनलाई जहिले पनि हामीले अगाडि राख्नुपर्छ। यसरी लेखिन्छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरा चेला हुनेछौ, चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँदछ। आमेन। ख्रीष्टको वचन मात्रै हामीले त्यो सत्यता पाउँछौँ, अरूमा पाउँदैनौँ। अनि हामी कतिचोटि अहिले बन्धनमा परिरहेको होला, कतिचोटि अहिले समस्यामा होला। आज मेरो रोगले छोडेको छैन, आज मलाई बिरामले छोडेको छैन, मेरो कागजपत्र कति मिल्नुपर्ने मिलेको छैन, मलाई सोसल सेक्युरिटीमा कति कुरा मिलेको छैन, मेरो सिटिजन आइरहेको छैन। आज ख्रीष्टको वचनले मात्रै स्वतन्त्र पार्छ। यदि तपाईँमा आज यो कुराहरू छ भने आज म घोषणा गर्न चाहन्छु यहाँबाट तपाईँ स्वतन्त्र हुनुहुनेछ। आमेन। कतिजनालाई पढ्न आउँदैन, मलाई बुझ्न सक्दिनँ, आज ख्रीष्टको वचनले तपाईँलाई स्वतन्त्र पार्दछ। हालेलुया। अर्को चाहिँ हाम्रो दुश्मनलाई हराउनलाई अथवा शैतानलाई हराउनलाई वचन हामीलाई जरुरी छ। हालेलुया। यो मत्तीको पुस्तक तपाईँले पाउन सक्नुहुन्छ 4:1-11। म सबै यहाँ भन्दिनँ। जब येशूलाई परीक्षा गर्नेले, जब येशू 40 दिन 40 रात उपवास बस्नुभयो, त्यस पछाडि परीक्षा गराउने जो शैतानले चाहिँ आएर, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर बनाउनुहोस् अथवा खानुहोस्, त्यहाँ के लेखेको छ मलाई ठ्याक्कै भएन, तर बनाउनुहोस् भनेको छ। तर येशूले म त परमेश्वरको पुत्र हो त बनाउँछु नि भनेर भन्नु भएन प्रियहरू। उहाँले भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निक्लेको वचनद्वारा। आमेन। यो कहाँबाट जनाउनु भयो त येशूले भन्दाखेरि परमेश्वरको वचन। व्यवस्थाको पुस्तकमा तपाईँले 8 अध्यायको 3 मा गएर हेर्नु भने यो कुरा पाउनुहुन्छ। परमेश्वर ख्रीष्ट येशूलाई परमेश्वरको वचन थाहा थियो। आमेन। त्यसैले आज हामीलाई जब समस्याहरू पर्छ प्रियहरू, आज हाम्रो बलमा होइन, आज हाम्रो बुद्धिमा होइन, आज हाम्रो धनमा होइन, तर ख्रीष्टको वचनमा शैतान हार्दछ। आमेन। ख्रीष्टको वचनमा चाहिँ शैतान हार्दछ। अनि वचनै चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। यूहन्ना 1:1 भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि आज वचन हाम्रो जीवनमा बढ्नुपर्छ। 3 ठाउँ परिचय गरेको छ, अनि मैले सबै भन्दिनँ। यहाँबाट भन्न चाहेको कुरा मैले के भन्दाखेरि चाहिँ, यदि हाम्रो दुष्टलाई हटाउनु छ, हराउनु छ भनेदेखि ख्रीष्टकै वचनद्वारा मात्रै हटाउन सकिन्छ। 8मा परमेश्वरको वचन हाम्रो गोडाको लागि, गोडाको निम्ति बत्ती हुन्। मैले 8 पढ्छु मात्रै लेखेको छु प्रियहरू। हेर्नुहोस्, 9मा, सरी मलाई माफ गर्नुहोस्, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। कसैले भन्छ र तयार गरिराख्नुहोस्, यसैको 119 को 130 लाई तयार गरिराख्नुहोस्, पढ्नुपर्छ अहिले। हेर्नुहोस्, यो के भनेको छ भने तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती। परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको लागि के रहेछ? बत्ती, उज्यालो। हाम्रो आत्मिक कुराको लागि बत्ती हो। आमेन। हाम्रो आत्मिक न्यायको लागि बत्ती हो यो ख्रीष्टको वचन। र साँच्चीकै हाम्रो शरीरको फिजिकलको लागि पनि बत्ती नै हो, किनभने ख्रीष्ट येशू चाहिँ ज्योति हुनुहुन्छ। आमेन। यो ज्योति तपाईँलाई थाहा छ, मैले एकचोटि म टिमाईबाट यसरी हाम्रो ठुलो दिदी यहीँ हुनुहुन्छ, त्यतिखेर म प्रभुलाई मैले विश्वास गरेको थिइनँ, धेरै वर्ष अगाडि हो। म टिका लगाउनको लागि गएको थिएँ, अनि रात भयो, अनि म चाहिँ घरमा आउने, मलाई त्यहाँ बस्नु मन भएन, अनि म फर्केँ नि दिदीलाई मैले भने, दिदीले भन्नुभयो राति भयो बस्ने त्यही भन्नुभयो, मलाई चाहिँ बस्ने मनै भएन, अनि म अरू बहिनीहरूको बेलामा पनि टिका लगाउनु छ भनेर म बाटो लागेँ। अनि आउँदै गर्दा काली खोलाको ओह्रालो सबैलाई थाहा छ होइन, कतिलाई थाहा छ। अनि त्यो ओह्रालोमा आइसके पछाडि मेरो पुरानो पुरानो बाइक थियो, त्यो बाइकको लाइट त बलेन, त्यहाँ आइसकेपछि मैले बालेको बलेन, अनि अँध्यारो भयो। फर्केर जाउँ भन्दा पनि अब मैले उता अरूतिर पनि टिका लगाउँछ भनेर भनिहालेँ, अनि फर्केर जाँदा पनि सरम, अब बाटो लाग्नुपर्ने अवस्था भयो। अनि मैले अर्को जब म हिँड्दै गएँ अनि बिचमा आउँदै गर्दाखेरि जब अँध्यारो भयो, मलाई साह्रै गाह्रो परेको चाहिँ माई खोलामा हो। त्यहाँ त तर संसार मुढो तेर्सो पार्छ भन्थे। अनि मलाई त्यहाँ आइसकेपछि बिचमा चाहिँ म बिचमा हिँडेँ, अनि नाइट बसहरू आउँदै गरेको अवस्थामा अनि मैले चाहिँ मेरो गाडीको लाइट छैन भन्दै हात यसो यसो गर्दै लगाएर हिँड्दै थिएँ। यदि आफूसँग लाइट छैन भने, उज्यालो छैन भने हामीलाई गाह्रो हुन्छ भन्न खोजेको मैले यहाँबाट। अनि परमेश्वरको वचन चाहिँ के अरे? ज्योति हाम्रो गोडाको लागि। यदि राति तपाईँ हिँड्दाखेरि टर्च कहाँ बाल्नुहुन्छ? यसो गर्नुहुन्छ कि घोडे उज्यालोको लागि, गोडाको लागि यसो गर्नुहुन्छ? होइन? अनि हिँड्न सक्छौँ। त्यसरी नै प्रभुको वचन चाहिँ हाम्रो आत्मिक लागि बत्ती हो। हामी कता हिँड्दैछौँ, हाम्रो डिरेक्सन कता हो, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। आमेन। उहाँको वचनद्वारा बिहानै तपाईँ गलततिर निक्लिँदै हुनुहुन्छ भने परमेश्वरको वचनले भन्नुहुन्छ, छोरा त्यो बाटो त तिमी गयो त त्यो बाटो होइन नि भन्नुहुन्छ। आमेन। भित्र आत्माले त्यस भन्छ। यो रियालिटी हो। तपाईँहरू कतिजना यसमा पढ्नु भएको छ? रियालिटी हो, किनभने उहाँ चाहिँ हाम्रो बत्ती हुनुहुन्छ। आमेन।
आमेन।
पढिदिनुहोस् त, अहिले मैले भन्दै थिएँ कति अरे 119 को
130।
हेर्नुहोस्, परमेश्वरको वचनले चाहिँ हामीलाई ज्योति प्रदान गर्दो रहेछ। आमेन। अनि
त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ।
त्यो वचनले सिधा सादा मानिसहरूलाई के दिन्छ अरे? समझ, ज्ञान, बुद्धि दिँदो रहेछ ख्रिस्टको वचनले। आमेन। हाम्रो गोडाको लागि हो, साधारण व्यक्तिको लागि पनि समाजहरू त्यो वचनले दिन्छ। त्यही कारण आज हामीलाई ख्रिस्टको वचन पढ्नु जरुरी छ। आमेन। चुनौती तपाईँहरूलाई, के तपाईँहरू परमेश्वरको वचन 2019मा, त्योभन्दा माथि तपाईँलाई म लान चाहन्छु, के तपाईँहरूमा ख्रिस्टको वचन हृदयमा प्रशस्तसँग बढ्दैछ? आफै हृदयमा राख्नुहोस् हात, अनि प्रभु मेरो यो वचनले मलाई ठङ्गै हानेको हो कि साँच्चीकै बढ्दैछ? छैन भने आज तपाईँलाई मैले जति पोइन्टहरू भनेको छु त्यही वचनहरूलाई तपाईँले अध्ययन गर्दै गर्नुहोस्। अनि म तपाईँलाई अर्को वेहरू पनि देखाउन चाहन्छु, तपाईँलाई म कसरी पढ्नुपर्छ त्यो वेहरू बताउन चाहन्छु। के ख्रिस्टको वचन तपाईँको हृदयमा बढ्दैछ कि तपाईँले अघि मैले सुरुवातमा भनेको जस्तै ब्याङ्कमा पैसा बढाउने इच्छा छ, त्यसरी नै त्यो इच्छा सँगसँगै ख्रिस्टको वचन बढाउनको लागि पहिला प्राथमिकता राख्नुहोस्। प्रभुको वचनले भन्छ पहिला उहाँको राज्य र धार्मिकताको बाटो खोज, सबै कुरा तिमीलाई थपिनेछ। आमेन। आज ख्रिस्टको वचनलाई पहिला सर्वप्रथम राख्नुहोस्। ख्रिस्टको वचन तपाईँमा बढ्दै छैन भने आज तपाईँले लिएर जानुपर्ने कुरा चाहिँ ख्रिस्टको वचन नै हो। आमेन। के तपाईँहरू परमेश्वरको वचन 2019मा एकपल्ट पढेर सक्ने निर्णय गर्न चाहनुहुन्छ? यही हो आजको मेरो लेसन तपाईँहरूको लागि। अब म तपाईँहरूलाई 19 भनेको छु, यहाँ यो 19 साल लागेर अर्को साल यो 19 हट्छ र 20 आउँछ तपाईँको लागि, मेरो लागि। आमेन। अब ध्यान दिएर सुन्नुहोस् म के भन्न खोज्दैछु। के ख्रिस्टको वचन अथवा परमेश्वरको बाइबल तपाईँ र मेरो हातमा छ? त्यसलाई पढेर 2019 भित्रमा सक्न चाहनुहुन्छ एकचोटि?
आमेन।
अघि मैले के भन्दै थिएँ, यो बाना नबनाउनुहोस्, मलाई समय नै मिलेन भन्ने खालको बाना नगर्नुहोस्, मैले अघि भन्दै थिएँ। अब ध्यान दिनुहोस्, जसले परमेश्वरको वचन पढ्न जान्नुहुन्छ ती व्यक्तिको लागि म भन्न चाहन्छु, कसले परमेश्वरको वचन पढ्नै सक्नुहुन्न, ध्यान दिनुहोस्, हात उठाउनुहोस्। तिनीहरूले पढ्नै नजान्नेहरूको लागि मात्रै हात उठाउनुहोस्, पढ्नै नजान्नेहरूले मात्रै हात उठाउनुहोस्। पढ्नै नजान्ने होइन त, मैले शरम पार्न खोजेको होइन, किनभने अर्को मेन कुरा आउँदैछ। पढ्नै नजान्नेहरूलाई तपाईँलाई एक्सक्युज छ, तर अर्को अप्सनमा राख्न चाहन्छु तपाईँलाई, पढ्नै नजान्नेहरूले अडियोमा परमेश्वरको वचन लगाएर 2019 भित्रमा तपाईँले 100 तालभन्दा अलि माथि सुन्न सक्नुहुन्छ। आमेन। तपाईँहरूको लागि र 2019 भित्रमा पढ्न जान्नेहरूको लागि मात्रै म भन्न चाहन्छु, सुन्नुहोस्, के तपाईँहरू परमेश्वरको वचन 2019मा एकपल्ट मात्रै एकपल्ट पढेर सक्ने निर्णय गर्न चाहनुहुन्छ? त्यो चाहने हुने व्यक्तिहरूलाई मात्रै तपाईँहरू चाहिँ उठ्नुपर्छ, पढेर सिद्ध्याउनेहरू मात्रै। यो ग्राहक तान्दैछु मैले।
तपाईँहरू ध्यान दिनु सक्नुहुन्न भने बस्नुहोस्, नो म्याटर। तर किन बढ्नु पर्दो रहेछ हामी? किन परमेश्वरको वचन हाम्रो हृदयमा रहनु पर्दो रहेछ? यी मैले बुँदाहरू भनेको छु। तपाईँलाई म समय दिन्छु, लु उठ्नुहोस्, तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु।